हेलो सेवारो साथीहरू सबैजनालाई, अनि स्वागत छ फेरि मेरो यो अर्को न्यू भिडियोमा। आज चाहिँ मैले अलिक ढिलो ढिलो भिडियो स्टार्ट गरेँ। अब म चाहिँ खाजा खान लागेको, यो खाएर अब चारो खोज्न जानुपर्ने हुन्छ। कामले त कहिले छोड्ने होइन साथीहरू। अब अहिले एकछिनमा भेट्न पर्ने हुन्छ। हाम्रो यहाँ चाहिँ फेरि तरुल पाक्दैछ। कुन खालको पानी हो साथीहरू, रातो न रातो छ त यहाँनिर त। अनि पानी नै हो कि के हो भन्नु नभएको, के हो यो, पत्ता हो कि के हो? म त दुईवटा खाडीमा आएको छु है साथीहरू। यहाँ पनि खाडी छ अनि यहाँ पनि खाडी नै हो, त्यहाँ माथि पनि छ खाडी तिनवटा। तर यहाँ माछा चाहिँ रहेन रहेछ साथीहरू। म चाहिँ चारो खोज्नु आएको, चारो पुग्न आँटिसक्यो। अब यहाँ थोरै टिपेर घर जानुपर्ने हुन्छ। अब यहाँ अलिकति पुग्न आँटेको छ साथीहरू, यहाँ टिपेर चाहिँ अनि घर लाग्न पर्ने हुन्छ। टिपेको चाहिँ देखिँदैन होला यहाँ। मैले क्यामेरालाई चाहिँ पुरा मिलाएर राखेको छु है साथीहरू, बोलेको पनि सुनिन्छ कि सुनिँदैन हौ। यहाँनिर गाह्रो छ मलाई, गाह्रो। राखौँ राखौँ भयो। त अनि कहाँ राख्ने, कस्तो सेतो लाग्छ। फोन बनाउँदा बनाउँदै दिन जाला जस्तो भयो है साथीहरू। कत्रो देखेको हात पनि। अनि म चाहिँ अलिक अघि नै आएको साथीहरू, अनि खोज्दा खोज्दै भिडियो बनाउँदा बिर्सेछु पो। अनि अहिले चाहिँ झस्याङ्गै सम्झेर बनाइदिउँ न त, आज खासै भिडियो पनि बनाएको छुइनँ भनेर साथीहरू बनाउँदैछु। अनि आज चाहिँ कामले गर्दा पनि खासै फुर्सद भएन। हिजो तोरी कुटिसकेर केलाएर अनि आज चाहिँ लुगाहरू धोएर अघि नै यताउता गरेर अनि बाख्रा पनि एकछिन चराएँ, तर मैले भिडियो गरिनँ। कुदाएर होइन बाख्राले, आम्मामामा, अनि भिडियो नै गरिनँ साथीहरू। त्यहाँबाट बाख्रालाई थुनेँ अनि थुनेर खाजा बनाएर खाएँ। अनि सुँगुरलाई चारो छैन भनेर चाहिँ यहाँ म खाजा खाएर चारोतर्फ लागेको साथीहरू। के भन्नु र, काम त रफदार छ, रफदार साथीहरू। अब अहिले यस्तै छ भिडियो पनि साथीहरू, कतै काहीँको यसो नयाँ भिडियो बनाउनु पाएको छैन, तर यही हो मेरो नयाँ काम, यस्तो यस्तो हुन्छ होइन। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला साथीहरू। अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। के गर्नु, यस्तै छ कामहरू साथीहरू। चारो खोज्यो, यसो भिडियो गरौँ न त भनेर गरिदिएको साथीहरू। आज चाहिँ म यहाँ चारो चोर्नु आएको छु कि नसोधिकन टिपेको। माथि घरतिर पनि हेर्दैछु अनि चारो पनि टिप्दैछु साथीहरू। भन्दा भन्दै मैले चारो चाहिँ यति बनाइसकेँ। अब त्यहाँ लगेर मैले चारो हाल्न पर्ने हुन्छ। हजुर, कहाँ?
के भन्छ हौ बुढी? मलाई त, म त एक धुनमा यहाँ भिडियो बनाउँदै थिएँ, के भन्नुहुन्छ हौ आन्टीले? साथीहरू, टाढोबाट झन् चोर्दैछु है भनेको त बोलाउँछ पो गाँठे आन्टी हजुरले त। सुन्नु भएन है क्या हौ आन्टीले। अनि साथीहरू, यहाँ चाहिँ म चाहिँ खाडी नै खाडीको बिचमा छु है। कहाँ अरे? लु साथीहरू, भारी पुऱ्यायो है, लाग्यो अब घरतिर। अब घरमा गएर पनि काम छ। अनि घरतर्फ लाग्यो अब चारोको भारी पुऱ्याएर खेतै खेत जानुपर्ने हुन्छ, खेतै खेत। सागहरू पनि साथीहरू बुढो भयो है अब त, यस्तो भयो। र पनि भिजाउँदाखेरि चाहिँ अलिक के भन्छ, पलाएर आउँछ कि भनेर चाहिँ भिजाइदिएको। यस्तो सुक्खा लागेर चाहिँ टमाटरहरू। पानी लगाइदिएको। खुर्सानी पनि कुखुराले के पत्ता खाइदियो छैन। चाहिँ यहाँ टमाटर हेर्नु पर्ने छ हौ। टमाटर चाहिँ फलेर कहाँ यहाँ पाकेको छ जस्तो लाग्दै मलाई। कहाँ हो, कहाँ हो? यहाँनिर रहेछ। ए, पाकेछ। यही मात्रै हो कि मात्रै रहेछ, अर्को त अलिक हरियै रहेछ। कस्तो उसमा भने फेरि चेपमा दुईटा पाकेछ। यहाँ अर्को मसिनो खाले पनि छ यहाँ फल्दैछ, यता पनि छ। टमाटरै टमाटर। साथीहरू, टमाटर त के पानी नभएर। मेरो चाहिँ आजको सब्जी हो यो। अब यो चाहिँ केलाउनु पर्ने हुन्छ साथीहरू, मैले मजाले। यसलाई चाहिँ हामी चाहिँ बकुला भन्छौँ, तपाईँहरू के भन्नुहुन्छ? म चाहिँ बकुला भन्छु। योसँग अनि यहाँ के पस्यो हौ? ओ है, पानी पो झरेछ। आयो, पानी पो थिएछ यहाँ त, म त थाहै पो थिएन त। ए, यसरी यसलाई केलाउँदै यहाँ लगाउनु पर्ने हुन्छ। बकुला, आलु अनि कोपी। कस्तो छ क्या हो साथीहरू, अर्ग्यानिक बकुला, आफ्नै बारीको। किराले खाएछ यसलाई चाहिँ। यसरी चुँडी फाल्ने हो यसरी।